आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
वास्तविक कृतज्ञता। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा आज कृतज्ञताको बारेमा केही शब्दहरूका साथमा आएकी छु। हिजो जब म व्हिलचेयर गुडाउँदै घरको अगाडिको बाटोतिर जाँदै थिएँ, मैले आँगनको रुखको छायादार हाँगामुनि आफ्नो व्हिलचेयर रोकेँ। वसन्त ऋतुका पहिलो सङ्केतहरू देखिन थालेका थिए। हाँगाहरूमा अझै पातहरू त पलाइसकेका थिएनन्, तर साना हरिया कोपिलाहरू देखिन थालेका थिए। जब हावाले हाँगाहरू हल्लाउँथ्यो, भुइँमा ती छायाहरू एकअर्कामा मिसिएर एउटा मनमोहक बुट्टा बनाइरहेका थिए। त्यो दृश्य साँच्चै लोभलाग्दो थियो। मैले माथि हेरेँ, लामो सास फेरेँ। हावा शीतल र ताजा थियो। आकाश वसन्तको निलो रङमा रङ्गिएको थियो र हाम्रो छिमेक कति शान्त थियो। केन ढोकामै मेरो प्रतीक्षा गरिरहनु भएको थियो र मैले उहाँलाई बाहिर बोलाएँ। मैले भने, प्रिय, यता आउनुहोस् त। उहाँ नजिक आएपछि मैले भने, यो हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ जसले हामीलाई यस्तो सुन्दर दिन दिनुभयो, होइन त? केनले मेरो काँधमा हात राख्नुभयो र केही मिनटसम्म हामी दुवैले ती कुराहरू निहाल्यौँ जसले हामीलाई खुसी दिइरहेका थिए, ती हाँगामा पलाउन लागेका साना हरिया कोपिलाहरू समेत। मेरो श्रीमानले पनि यो साँच्चै सुन्दर दिन हो र यसका लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुरामा सहमति जनाउँदा मलाई निकै खुसी लाग्यो। रमाइलो कुरा त के भने हामी दुवैले यो महसुस गर्यौँ कि एउटा सामान्य जस्तो देखिने हिउँदको अन्त्य र वसन्तको सुरुवाती दिउँसोमा पनि हामी कति धेरै आनन्दले भरिएका थियौँ। मलाई लाग्छ हाम्रो आनन्द यसकारण छल्किएको थियो किनभने हामीले त्यो दिनलाई सामान्य रूपमा लिएनौँ। त्यसको सुन्दरताले हामीलाई यो सम्झायो कि यो दिन परमेश्वरको एउटा उपहार थियो। जीके चेस्टरटनले एकपटक भनेका थिए, जब जीवनको कुरा आउँछ मुख्य कुरा यो हो कि तपाईँ कुराहरूलाई सामान्य रूपमा लिनुहुन्छ वा कृतज्ञताका साथ लिनुहुन्छ। मलाई लाग्छ चेस्टरटनले ठ्याक्कै सही कुरा भनेका थिए। के हामी कुराहरूलाई सामान्य मान्छौँ वा कृतज्ञताका साथ स्वीकार गर्छौँ? तर बाइबलले यो विचार सबैभन्दा पहिले प्रस्तुत गरेको हो। परमेश्वरको वचनले पहिलो थेसलोनिकी 5 अध्यायमा हामीलाई भन्दछ, हरेक कुरामा धन्यवाद दियो। त्यसैगरी एफिसी 5 अध्यायमा पनि लगभग उस्तै कुरा भनिएको छ, सधैँ। मलाई यो सधैँ भन्ने शब्द असाध्यै मनपर्छ। कहिलेकाहीँ मात्र होइन, कुनै असाधारण घटना हुँदा मात्र होइन। होइन, हामीले हाम्रा प्रभु येशू ख्रिस्टको नाममा हरेक कुराका लागि परमेश्वर पितालाई सधैँ धन्यवाद दिनुपर्छ। अनि के तपाईँलाई यो हरेक कुरा भन्ने शब्द मन पर्दैन र? केही कुराहरूका लागि मात्र होइन वा विशेष कुराहरूका लागि मात्र होइन, तर हरेक कुराका लागि। त्यसैले आज मित्र, पवित्र आत्मालाई तपाईँको हृदयको आँखा खोलिदिन दिनुहोस्, किनकि तपाईँको वरिपरि परमेश्वरको महिमा र अनुग्रहहरू छरिएका छन्। ती सबै दैनिक आशिषहरूका रूपमा भेष बदलेर बसेका छन्। ती आशिषहरू जो वास्तवमै चमत्कारपूर्ण छन्। मेरो प्रार्थना छ कि परमेश्वरले तपाईँको आँखा खोलिदिनु भएको होस्, ताकि तपाईँ यी आशिषहरूमा रमाउन मात्र होइन, तर तीमध्ये हरेकका लागि उहाँलाई स्पष्ट स्वरमा धन्यवाद दिन सक्नुभएको होस्। उदाहरणका लागि चेस्टरटनको अर्को एउटा भनाइ सुन्नुहोस्। जब हामी साना थियौँ, क्रिसमसमा हाम्रो मोजामा उपहारहरू भरिदिनेहरूप्रति हामी कृतज्ञ हुन्थ्यौँ। त्यसो भए हाम्रा ती मोजाहरूभित्र खुट्टाहरू भरिदिनुहुने परमेश्वरप्रति हामी किन कृतज्ञ हुँदैनौँ त? अहो, एउटा पक्षघाती व्यक्तिको रूपमा मैले यो कुरा निकै गहिरो गरी महसुस गर्छु। त्यसैले कृपया आजदेखि हरेक कुराका लागि परमेश्वरलाई सधैँ धन्यवाद दिने बानी बसाल्नुहोस्। जीके चेस्टरटनले पनि त्यस्तै गर्थे। उनले लेखेका छन्, तपाईँ खाना खानु अघि प्रार्थना गर्नुहुन्छ, ठिक छ, तर म कन्सर्ट र ओपेरा अघि, नाटक अघि, किताब खोल्नु अघि, चित्र कोर्नु अघि, पौडी खेल्नु अघि, हिँड्नु अघि, नाच्नु अघि र मसीको भाँडोमा कलम चोप्नु अघि पनि धन्यवादको प्रार्थना गर्छु। त्यसैले आफ्नो वरिपरि हेर्नुहोस्, किनकि मलाई थाहा छ त्यहाँ साना साना आशिषहरू र साना खुसीहरू छन्। आज परमेश्वरको अनुग्रहका साना सङ्केतहरू छन् जसका लागि तपाईँ कृतज्ञ हुन सक्नुहुन्छ। आज कुराहरूलाई सामान्य रूपमा नलिनुहोस्, तिनलाई कृतज्ञताका साथ लिनुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870, आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।